र अब म पत्रकार मित्रहरूलाई यो प्रेस विज्ञप्ति वितरण गरिदिनका निम्ति म अनुरोध गर्दछु चाहन्छु। र यातायात विषयहरूका सन्दर्भमा चौथो अङ्गको रूपमा रहेको पत्रकार जगत, जसले हाम्रा कुराको सन्दर्भमा आम नागरिक समक्ष समाचार सम्प्रेषण गरेर र यो महाधिवेशनलाई सार्थक रूपमा सफल बनाउनका निम्ति यहाँहरूको अतुलनीय योगदान रहेको छ। आज यो विवाहको धेरै लगनहरू भएको कारणले पत्रकार मित्रहरू धेरै ठाउँमा बाहिर विवाहको कार्यक्रम भएको हुनाले धेरै पत्रकार मित्रहरूलाई हामीले जानकारी गराउँदा गराउँदै पनि हामी सबै साथीहरूलाई उपस्थित गराउन सकेनौँ, त्यसको निम्ति क्षमा प्रार्थी छौँ।
को यातायात व्यवसायहरूको केन्द्रीय छाता सङ्गठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको राष्ट्रिय महाधिवेशन, ऐतिहासिक सातौँ राष्ट्रिय महाधिवेशन गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुन्दरराज पाण्डेज्यूको प्रमुख आतिथ्यतामा पर्यटकीय नगरी पोखरा इभेन्ट सेन्टरमा हुन गइरहेको बेहोरा अवगत गराउँदै यही वैशाख 27, 28 र 29 गते हुन गइरहेको अवगत गराउन चाहन्छौँ। सो महाधिवेशनमा देशभरिबाट सार्वजनिक यातायात क्षेत्रमा सञ्चालन हुने यात्रुवाहक तथा मालवाहक सवारी साधनहरूका तथा विभिन्न समितिहरू, प्राली, पर्यटन, सहकारी लगायत 387 महासङ्घसँग आबद्ध करिब 2000 जना महाधिवेशन प्रतिनिधि र पर्यवेक्षकहरूको सहभागिता रहने अवगत गराउन चाहन्छौँ। यातायात क्षेत्रमा देखिएका तमाम समस्याहरूलाई यो पर्यटकीय नगरी पोखरामा जुन हुन गइरहेको छ, यसले पर्यटन समग्र पोखराको पर्यटन क्षेत्रलाई पनि सहयोग पुग्ने कुराको पनि हामी अवगत गराउन चाहन्छौँ। र यसले महत्त्वपूर्ण, यसको पर्यटन क्षेत्रमा महत्त्वपूर्ण चाहिँ प्रभाव पार्ने कुरा पनि हामी गर्न चाहन्छौँ। र यो हाम्रो महाधिवेशन निम्न मिति, समय र स्थानमा हुन गइरहेको बेहोरा तफसिल अनुसार यहाँहरूमा राख्न चाहन्छौँ। मिति 2083 वैशाख, यो पत्रकार सम्मेलन गर्दैछौँ। 2083 वैशाख 25 गते दिनको 2:30 बजे भन्ने ठाउँमा हामी 3 बजे पुग्यौँ। यो पोखरा इभेन्ट सेन्टर पोखरा। धन्यवाद।
निम्ति पनि फ्लोर ओपन भएको म उत्तर दिनका निम्ति महासङ्घका वरिष्ठ उपाध्यक्ष, प्रदेश संयोजक, उपमहासचिव, सचिवज्यूहरूलाई चाहिँ यसको बारेमा जिज्ञासा।
व्यवसायिक एकता, व्यवसायिकता हाम्रो प्रतिबद्धता भन्ने मूल नारा पनि हामीले लिएका छौँ। हामी सर्वप्रथम त व्यवसायीहरूको चाहिँ जुन यातायात क्षेत्रमा यहाँले पहिला देख्नुभएका सुन्नुभएका कुराहरू जुन थिए, हामीलाई लागेको ढब्बा भन्नुपर्छ होइन, सिन्डिकेटधारी भनेर पहिला पनि हामीलाई भनिन्थ्यो। यसको चाहिँ हामीले अन्त्य स्वच्छ प्रतिस्पर्धामा चाहिँ हाम्रो यातायात व्यवसायीहरू मिलेर स्वच्छ प्रतिस्पर्धामा यातायातमा जाने र व्यावसायिकता प्रदर्शन गर्ने हाम्रो अहिलेको मूल नारा। त्यसपछि व्यावसायिक नेतृत्व चयन गर्ने स्पेसल गरेर त्यही हो। जो पोखराले अध्यक्ष पाउँछ भन्ने विषय जुन यहाँको छ, पोखराले अध्यक्ष पाउन नहुने भन्ने छैन, तथापि हामीले हाम्रो प्रायःजसो अहिले वरिष्ठ उपाध्यक्षमा 3 साथीहरू हुनुहुन्छ। हाम्रो पोखराको ऐन कुमार शाहीज्यू हुनुहुन्छ, अर्को हाम्रो सरोज सिटौला, पुण्यप्रसाद सिटौला सरोजजी हुनुहुन्छ र हरिशरण केसीजी हुनुहुन्छ। र 3जना प्रायःजसो वरिष्ठ उपाध्यक्षमा हाम्रो खुला प्रतिस्पर्धामा प्रजातान्त्रिक व्यवस्था अथवा चाहिँ लोकतान्त्रिक व्यवस्थामा खुला प्रतिस्पर्धाको आधारमा चाहिँ हामीले चाहिँ भोटिङ इलेक्सन सिस्टमबाट अहिले अगाडि जो हुनुहुन्छ फर्स्ट हुने मान्छे त्यही नै अध्यक्ष हुनुहुन्छ। अब उम्मेदवार हाम्रो उम्मेदवारी दिने 27 गते हाम्रो अहिले इलेक्ट्रिक भोटिङ सिस्टमबाट यहाँ चाहिँ हाम्रो इलेक्सन हुने हामीले व्यवस्था गरेका छौँ। झन्डै 40वटा इलेक्ट्रिक भोटिङ मिसिनहरू चाहिँ हामीले प्रयोग गर्दैछौँ। हाम्रो धेरै क्षेत्र छ, वर्ग छ। हामी चाहिँ विभिन्न वर्गमा चाहिँ धेरै वर्गहरू हाम्रा चाहिँ 7वटा वर्ग छन्। ट्रकदेखि ट्याक्सीदेखि लिएर मालवाहकदेखि लिएर ट्रक भयो, यात्रुवाहक भयो, मिनी बस भयो, माइक्रो बस भयो, ठुलो बस भयो, यसरी चाहिँ हामीले वर्ग छन्। ती वर्गहरू पनि हाम्रो प्रतिस्पर्धामा हुन्छन् र हामी 19 जना कार्य सम्पादनभित्र हुन्छ र टोटलमा हामी चाहिँ 43 जना कार्य सम्पादनभित्र, सचिवालयभित्र चाहिँ 19 जना, त्यसरी गरेर हाम्रो 78 जना डाइरेक्ट भोटिङ सिस्टमबाट चाहिँ भोटिङ जानुहुन्छ, इलेक्सनमा जानुहुन्छ र मनोनित हामीले फेरि क्षेत्र विज्ञताको आधारमा मनोनित पनि गर्छौँ। यही नै छ। अरू 2065 सालमा वैज्ञानिक भाडा दर जुन राज्यले लागू गर्ने हाम्रो अनुरोधमा चाहिँ जमर्को गर्यो। हाम्रा 13वटा कम्पोनेन्टको आधारमा विभिन्न फ्याक्टरले चाहिँ यसलाई भाडामा हिट गर्छ भन्ने हाम्रो बुझाइ छ र तत्कालीन अवस्थामा चाहिँ एउटा इन्जिनियरिङ कलेजको साथीहरूले यसलाई वैज्ञानिक आधार निकाल्नु भएको थियो र यसलाई हामीले के सोच बनायौँ त भन्दा हामीले राज्यसँग के भनेका छौँ भने जस्तै हवाई जहाजहरूको जुन छ नेपालमा भाडा, तेलको आज मूल्य बढ्यो, भाडा तुरुन्त समायोजन हुन्छ, उनीहरू आफै गर्न सक्छ। तर हामीले के भनेका छौँ भने राज्यले पनि हाम्रो पनि इन्धनको आधारमा 35% भाडालाई हिट गर्छ। त्यो 35%को आधारमा तुरुन्त तेलको आधारमा हुने भाडा समायोजन तुरुन्त राज्यले गरिदिनुपर्छ भनेर भन्छौँ। तर पनि हामीसँग स्वचालित हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। अब राज्यले के छ त भन्दाखेरि यो यातायात व्यवसायीलाई अलि दोस्रो दर्जाको अथवा दोस्रो वर्गको रूपमा चाहिँ हेर्ने नजर अहिलेसम्म पनि वक्र छ, त्यसलाई सिधा बनाउन कहिले सकिन्छ हेरौँ। यहाँहरूको साथ र सपोर्टको आशा गर्छु भाइलाई। अब आकाङ्क्षीहरू त अब साथीहरू पहिला गरिरहेका साथीहरू, भइरहेका साथीहरू चाहिँ एक स्टेप अगाडि बढेर जाने साथीहरू सबैको आकाङ्क्षाको विषय आएको छ। र अहिले घोषणा गरेको अब हाम्रो चाहिँ के छ त भन्दा 27 गते नै प्रायः जसो साथीहरूले घोषणा गर्नुहुन्छ। अहिले इच्छा चाहिँ व्यक्तिगत हिसाबले चाहिँ घोषणा नगरेर इच्छा जाहेर गरेको हुनुहुन्छ। गण्डकी प्रदेशबाट चाहिँ हाम्रो आज मात्रै बसेको गण्डकी प्रदेशको बैठकले हाम्रो अहिलेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रणालीको अध्यक्ष पनि हुनुहुन्छ, त्योभन्दा आजसम्म वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ वरिष्ठ उपाध्यक्षकै आकाङ्क्षी हुनुहुन्छ। यसै गरी गण्डकी प्रदेशको हाम्रो संयोजक केदार पौडेलज्यू अहिलेसम्म संयोजक हुनुहुन्थ्यो र अहिले वरिष्ठ उपाध्यक्षको आकाङ्क्षी हुनुहुन्छ। यसरी सचिवमा हाम्रो उमेशजी धौलागिरी गण्डकी गण्डकी यातायात प्रणालीको अध्यक्ष पनि हुनुहुन्छ। यहाँभन्दा पहिला उहाँ चाहिँ गण्डकी प्रदेशको सहसंयोजक हुनुहुन्थ्यो, उहाँ सचिवमा चाहिँ आकाङ्क्षी हुनुहुन्छ। र हाम्रो वर्गीय संयोजकमा हाम्रो प्रकाशमणि तिवारी अहिले पनि वर्गीय संयोजक हुनुहुन्छ ट्याक्सीतर्फको र अहिले पनि उहाँ आकाङ्क्षी हुनुहुन्छ। सरी हामीले गण्डकी प्रदेशले उपाध्यक्षको रूपमा हाम्रो पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रणालीको निवर्तमान अध्यक्ष, अहिले वर्तमान गण्डकी प्रदेशका सचिव योगेन्द्र बहादुर केसीज्यूलाई चाहिँ सर्वसम्मत रूपमा गण्डकी प्रदेशले उपाध्यक्षको रूपमा सबै साथीहरूले कुनैले पनि मन तलमाथि नगरिकन एक ढङ्गले लागेर चाहिँ यातायात क्षेत्रमा चाहिँ उहाँलाई उपाध्यक्षको उम्मेदवार बनाएर चाहिँ हामी लागिने भन्ने पनि हामीले सामूहिक निर्णय गरेका छौँ। यो गण्डकी प्रदेशले गरेको निर्णय हो, अरू पनि सबैमा सहमति जनाएको छ। त्यस्तै गरी अब उपमहासचिवमा भानुभक्त बराललाई पनि साथीहरू सबैले चाहिँ प्रस्ताव आएको छ। हामीले चाहिँ गण्डकी प्रदेशबाट चाहिँ अगाडि बढेका छौँ। ढुवानीको वर्गीय संयोजकको रूपमा चाहिँ हाम्रो मनोज रसाइलीज्यूलाई प्रस्ताव गरेका छौँ। केन्द्रीय सदस्यमा हाम्रो गुणानिधि काफ्लेजी, हाम्रो शोभाकान्त पौडेलजी खुलातर्फबाट चाहिँ, अनि हाम्रो दीपक बोहरा गोर्खाबाट। यसै गरी एसोसिएट सदस्यमा चाहिँ हाम्रो काशी शर्मा नेउपानेजी, अर्को चाहिँ जीपतर्फको केन्द्रीय सदस्यमा चाहिँ हाम्रो देवेन्द्र पौडेल म्याग्दीबाट हुनुहुन्छ। यसै हामीले अघि अशोक कुमार चौधरीजी हुनुहुन्छ। यसरी चाहिँ हामीले खुलातर्फ हामीले एउटा सर्वसम्मत तरिकाले चाहिँ एउटा निर्णय गरेका जिल्लाहरू हामीले सर्वसम्मत बनाउन सकेका छौँ। बसेर गण्डकी प्रदेशमा चाहिँ हाम्रो महेशबहादुर थापा गणेश दाईलाई चाहिँ प्रदेश संयोजक।
धेरैचोटि होइन, भाडा समायोजन मात्रै होइन, यो पब्लिक ट्रान्सपोर्टको विषयमा हामी धेरैचोटि स्टेक होल्डरसँग, प्रदेश सरकारसँग हरेकचोटि हामी चाहिँ धेरै कुराहरू गऱ्यौँ होइन। त्यो सन्दर्भ यहाँ सबैलाई थाहा छ, आन्दोलनदेखि लिएर धेरै कुराहरू यहाँलाई थाहा छ।
होइन, हामीले राइड सेयरिङ लगायतका धेरै कुरालाई व्यवस्थित गर्नुपर्छ भन्दा हामीलाई जुन खालको लान्छना लगाइयो, अहिले अस्ति भर्खर तपाईँहरूले सुन्नुभयो, प्रहरी महानिरीक्षकले एउटा समितिको कार्यक्रममा भन्नुभयो यो दर्ता नभएको हुनाले नै हामीलाई गाह्रो भयो भन्नुभयो। त्यस कारण हामीले के भनेको थियौँ भन्दा हरेक राइड सेयरिङहरू नेपालको कानुन अन्तर्गत त्यो आउनुपर्छ, त्यसलाई चाहिँ कानुन अन्तर्गतै दर्ता गर्नुपर्छ र त्यसलाई त्यसरी व्यवस्थित गर्नुपर्छ भन्दाखेरि हामीलाई उल्टो लान्छना लगाइयो। यदि हामी त्यो खपेर बस्यौँ, होइन, सहेर बस्यौँ, यदि अहिले त्यो कुरा प्रमाणित गर्यो, नेपालको चाहिँ प्रहरी प्रमुखले नै त्यो कुरा चाहिँ स्वीकार गर्नुभयो र लाग्छ आगामी दिनमा पनि हामीले कतिपय कुराहरू हामीले उठाएका कुराहरू केही समयपछि सरकारले सुन्छ। ती सबै कुराहरूको समायोजन चाहिँ यो भाडा समायोजनले गर्छ। त्यस कारण चाहिँ यो सुचालित भाडा दर चाहिँ कायम चाहिँ जबसम्म हुँदैन यो खालको चाहिँ विवादहरू थोरै विवादहरू आइरहन्छ। त्यस कारण हाम्रो आग्रह चाहिँ सुचालित चाहिँ भाडा दर कायम होस् भन्ने हाम्रो भनाइ हो।
यातायात व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय अधिवेशन भनेको अलिकति ठुलो र अलिकति विस्तृत ढङ्गको हुन्छ र त्यसमा पनि हाम्रो केन्द्रीय कमिटीमा धेरैचोटि बैठक रहँदा पहिला चाहिँ यसको अधिवेशन कहाँ गर्ने भन्ने विषयमा लगभग 6 महिनासम्म यसको चर्चाको विषयमा रह्यो। धेरै ठाउँमा धेरै साथीभाइले आँट्न सकेन र हामी गण्डकी प्रदेशले ल्याउनुपर्छ। समग्र गण्डकी प्रदेश र पोखराको पर्यटन लगायत यहाँका सम्पूर्ण व्यवसायहरू चलायमान हुन्छ र पोखरामा ल्याएर हामीले सुशासनसहितको निर्वाचन गरेर अधिवेशन सक्नुपर्छ भन्ने हिसाबले महासङ्घसँग मागेर महासङ्घ पनि खुसीका साथ पोखरामा ल्याउँदा सफल राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरूले सम्पूर्ण जिम्मेवारी दिएर हामीले पोखरा ल्याउने प्रयत्न गऱ्यौँ। पोखरा ल्याउने प्रयत्न गर्दा हामीले गण्डकी प्रदेशको संयोजक केदार पौडेलजीको संयोजकमा म केशव अधिकारी, एन कुमार साई तिनजनाले नेतृत्व लिने गरेर सम्पूर्ण यहाँ गण्डकी प्रदेशका आबद्ध संस्थाहरूलाई आवश्यकता अनुसार कमिटीमा गठन गरेर 15-16वटा हामी कमिटी बनाएर यसको चाहिँ कार्यक्रम सम्पन्न गर्नलाई हामीले नीति बनाएका छौँ। त्यस अन्तर्गत के के छ नीति चाहिँ भन्ने कुराहरू हजुरहरूलाई प्रश्न पार्न जरुरी छ। सर्वप्रथम त हामी सम्पूर्ण बाहिर देशभरिबाट आउने हाम्रो चाहिँ यसमा संस्थाको रूपमा आउने चाहिँ सदस्यहरू 2000 रहनेछन् भने पर्यवेक्षकहरू सहित र आउने साथीभाइहरू सहित संस्थाका प्रतिनिधि गर्दा करिब 10 देखि 12 हजार मान्छे पोखरा भित्रिने हामीले डाटा राखेका छौँ। ती 10 देखि 12 हजार मान्छेको लागि बसोबासको लागि होटल एसोसिएसनका चाहिँ सँग हामी सहकार्य गरेर होटलको बुकिङको व्यवस्थापनको एउटा कमिटी हामीले फर्मेसन गरेका छौँ। र त्यसपछि यहाँको निर्वाचन पद्धति, यहाँको खानपिनको व्यवस्था, हाम्रो 26 गते चाहिँ 27 गते कार्यक्रम हुनेछ। 27 गतेको खानपिनको व्यवस्था, 28 गते बिहानको नास्ता, दिउँसोको खानाको व्यवस्था, 29 गते बिहानको नास्ता अनुशासन रहनेछ। 29 गते चाहिँ हामी इलेक्ट्रोनिक सिस्टमबाट भोटिङ गर्नेछौँ र चाहिँ 29 गते सम्भवतः बेलुकासम्म नभए 30 गते बिहानसम्म सम्पूर्ण प्रक्रियाहरू सक्ने खालको हामीले योजना बनाएका छौँ। त्यसलाई हामीले 16वटा कमिटी निर्माण गरिएको छ र हामीले के हजुरहरूसँग आशा गर्दछौँ पत्रकार साथीहरूसँग भने यो पोखरा हामी सबैको गरिमामय सहर हो। यसमा देशभरिका यातायात व्यवसायी प्रतिनिधि आउँदा हामीले शान्ति, सुरक्षा, सुशासनका सहित यो चाहिँ अधिवेशन सम्पन्न गरेर पठाउनलाई हामी यातायात व्यवसायीको मात्र नभएर समग्र पत्रकार साथीहरू, यहाँका उपभोक्ताहरू, यहाँका जनताहरूको पनि जिम्मेवारी रहन्छ भन्ने मैले सोचेको छु।
ठोस खालको नेतृत्व चाहिँ यसले चाहिँ सिर्जना गर्नेछ र त्यसले साँच्चै आगामी दिनमा पब्लिक ट्रान्सपोर्टको एउटा खाका तयार गर्नेछ र जुन खालको हामीसँग एउटा कन्ट्राडिक्सन पैदा भइरहेको छ सरकार र व्यवसायहरूको बिचमा, त्यसलाई चाहिँ एउटा सुमधुर चाहिँ वातावरण सिर्जना गरेर एउटा एकाकार भएर एउटै ट्र्याकबाट एउटा पब्लिक ट्रान्सपोर्टलाई राम्रो स्मुथली सञ्चालन गर्ने एउटा खालको चाहिँ वातावरण चाहिँ बनाउनेछ भन्ने आशा र विश्वास लिएका छौँ। र यो जुन खालको चाहिँ परिवेश छ, यो परिवेशमा यहाँहरू जसरी उपस्थित भइदिनु भयो, यसको लागि यहाँहरूलाई हार्दिक हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।